बङ्गालको एसएससी घोटाला र जीटीए अवैध शिक्षक नियुक्तिले सतहमा अर्को बहस ल्याएको छ। त्यो हो जेन्युनहरूमाथि भएको खेलवाड। सायद एसएससी घोटाला होस् अथवा जीटीए अवैध शिक्षक नियुक्ति काण्ड, मारमा परेको भनेको जेन्युनहरू नै हुन्। चोर दैलोबाट छिर्ने त भइगयो, जेन्युनहरू नै धोकाधडीमा परेको देखियो। उनीहरू नै राजनैतिक शिकार बनेको, राजनैतिक दलको स्वार्थको शिकार बनेको देखियो। नियुक्तिको लागि तोकिएका सबै क्राइटेरिया पुरा गर्ने उम्मेद्वार नै जेन्युन मानिन्छ। तर नियुक्ति प्रक्रिया नै संदिग्ध रहेकोले मुद्दा कोर्टमा पुग्यो। नियुक्तिमा प्रशासनिक अनियमितता वा यो संदिग्धता देखिएकोले नै यो मुद्दा कोर्टमा पुगेको हो। नियुक्ति प्रक्रिया शङ्काको घेरोमा पर्ने बित्तिकै हाइकोर्टले 313 जनाको वेतन रोक्काको प्रस्ताव राज्य सरकारलाई दिएको हो। यही कुराले सतह पिटेको छ। यसैले जेन्युननेसको बहस अहिले चलिरहेको छ। नियुक्तिको लागि उम्मेद्वारहरूको योग्यता र नियुक्ति प्रक्रिया यो दुईटा भिन्दै भिन्दै कुराहरू हुन्। नियुक्ति प्रक्रिया नै अवैध बन्यो भने अवैध नियुक्ति प्रक्रिया मार्फत नियुक्ति पाउने जेन्युनहरूको नियुक्ति पनि अवैध ठहर्ने होला। बङ्गालको एसएससी घोटालाले त यही बताउँछ। 25,000 भन्दा धेर एसएससी धाँधलीको शिकार बने। सरकारको धाँधलीकै कारण जेन्युनहरूले नोकरी गुमाउनु पर्यो, किनभने राज्य सरकारले कोर्टले मागेको जवाब दिन सकेन। यसैले सुप्रिम कोर्ट, हाइकोर्ट दुवैले नोकरी नै खारेज गरिदियो। आफ्नो नियुक्ति रद्द भएपछि जेन्युन शिक्षकहरूले ममता ब्यानर्जी नेतृत्वको तृणमूल काङ्ग्रेसको सरकार विरुद्ध अहिले आन्दोलन चर्काइरहेका छन्। कलकत्ता हाइकोर्टले 22 अप्रिल 2024मा र सर्वोच्च अदालतले 3 अप्रिल 2025मा यो भर्ती प्रक्रिया दूषित र त्रुटिपूर्ण भएको ठहर गर्दै नियुक्तिहरू रद्द गरेको थियो। तपाईलाई बताइदिउँ, 2016मा एसएससी मार्फत 24,640 पदका लागि 23 लाख उम्मेद्वारले परीक्षा दिएका थिए। तर ओएमआर सिटमा हेरफेर, र्याङ्कमा धाँधली, सिफारिस पत्र मार्फत नोकरी वितरण र अतिरिक्त पद सृजना जस्ता अनियमितताहरू भएको पाइयो। सीबीआई छानबिनमा तत्कालीन शिक्षा मन्त्री पार्थ च्याटर्जी र उनकी सहयोगी अर्पिता मुखर्जीबाट 50 करोड नगद बरामद भएको थियो। च्याटर्जी सहित टिएमसीका धेरै नेताहरू त्यतिखेर गिरफ्तार भए। कोलकाता हाइकोर्ट र सर्वोच्च अदालतले भर्ती प्रक्रियालाई व्यवस्थित धोकाधडी भन्दै सबै नियुक्तिहरू रद्द गरिदियो। सर्वोच्च अदालतले 3 महिनाभित्र नयाँ भर्ती सुरु गर्ने आदेश दिएको छ। धेरै शिक्षकहरूले निष्पक्ष रूपमा परीक्षा पास गरेर नोकरी पाएका थिए, तर सामूहिक रद्दीकरणले उनीहरूको जीविका सङ्कटमा पारिदियो। यी शिक्षकहरूले आफूलाई प्रणालीको शिकार भएको दाबी गरिरहेका छन् बारम्बार, तरै पनि उनीहरूले हिम्मत हारेका छैनन्। उनीहरू सडक उत्रिएर सरकारलाई जवाबदेही बनाइरहेका छन्। डीआई अफिस बाहिर प्रदर्शन, सडकमा नाराबाजी इत्यादि चलिरहेको छ, हेरिरहनु भएको होला। उनीहरूलाई नागरिक समाजले पनि उत्तिकै सहयोग पुर्याइरहेको छ। कोलकाताको एसएससी भवन बाहिर भोक हडताल चलाए उनीहरूले, पुलिसको लट्ठी खाए, तरै पनि तिल मिलाएका छैनन्। शिक्षकहरू ओएमआर सिटको प्रतिलिपि र नियुक्ति पत्र बोकेर मार्चमा निस्किरहेका छन्। उनीहरू भिडियो बनाउँदै भनिरहेका छन्, हामीले मेहनत गरेर पास गरेका थियौँ, तर एसएससीको भ्रष्टाचारको सजाय हामीलाई किन दिइँदैछ त? राज्यको पुलिस उनीहरूको आवाज दबाउनतिर लागेको छ। यद्यपि उनीहरू डटेर लडिरहेका छन्। उनीहरूले सोसियल मिडियामा पनि hashtag justice for SSC teachers, hashtag SSC case, hashtag save Bengal teachers जस्ता ह्यासट्याग ट्रेन्ड गरिरहेका छन्। शिक्षकहरूले आफ्नो ओएमआर सिट, मेरिट लिस्ट र नियुक्ति पत्रको स्क्यान अपलोड गर्दै निष्पक्षता दाबी गरिरहेका छन्। उनीहरू भनिरहेका छन्, ममता सरकारले हाम्रो भविष्य लुट्यो, हामीलाई न्याय चाहिन्छ। सरकारलाई उनीहरू भनिरहेका छन्, ओएमआर सिटको प्रतिलिपि सार्वजनिक गर, किनभने यही ओएमआर सिट नै हो जसले को कति निष्पक्ष छ त्यो साबित गर्छ। उनीहरू सर्वोच्च अदालतको आदेश अनुसार हुने भर्ती प्रक्रिया पनि पारदर्शी र निष्पक्ष हुनुपर्छ भन्दैछन्। यति मात्र होइन, नोकरी रद्दको घटनाले पुर्याएको आर्थिक अनि मानसिक क्षतिका लागि पनि सरकारले क्षतिपूर्ति गर्नुपर्छ भन्दैछन्। उनीहरूको कुरा क्लियर छ, एसएससी र राज्य सरकारले भ्रष्टाचारको जिम्मेवारी लिनुपर्छ। तर पहाडमा के भइरहेको छ? पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता केशवराज पोखरेलले फैलाएको जसमुद्दिनको प्रोपागान्डा सतहमा चलिरहेको छ। जीटीए उनीहरूसितै छ, क्षमता उनीहरूसितै छ। पहाडमा हामीले पनि नोकरी पाउनुपर्छ भन्ने जसमुद्दिनहरूलाई जीटीएले रुल्स बनाएर रोक्न सकिहाल्ने कुरा हो। जसमुद्दिन बहसको विषय नै होइन, तर जसमुद्दिनको प्रोपागान्डा मजाले फैलाइयो। तर किन फैलाइयो यसबारे कसैले चर्चै पनि गरेका छैनन्। पहिलो कुरा त कतिपय केसमा पिटिसनरको चिनारी गोप्य राखिन्छ। पिटिसनरको चिनारी सार्वजनिक भयो भने सत्ताले दबाव बनाउन सक्छ। कतिपय सवालमा त पिटिसनरको ज्यान पनि जोखिममा जान सक्छ। यसैले रेस्पोन्डेन्टले पिटिसनरको चिनारी उछाल्नु कानुनी रूपमा उचित होइन। केशवराज पोखरेल यो मुद्दाका रेस्पोन्डेन्ट हुन्। उनले त झन यसो गर्नु मिल्दै मिल्दैन, तर केशवराज पोखरेलले जसमुद्दिनको नाम यसरी उछालेका छन्, यसले कानुनको आचार संहितालाई पनि चोट पार्न सक्छ। कथङ्कल जसमुद्दिनको जीवनलाई जोखिममा पार्यो, कानुनी आँखाले यसलाई उचित देख्दैन। सबैले सुदन किन बोल्यो भनिरहेका छन्। तिनी पिटिसनर होइनन्, दार्जिलिङका बेरोजगार खपिरहेका एक एलिजिबल युवा हुन्। उनले बोल्नै सक्छन्। उनको बोलीमा कानुनी अपराध इत्यादि कुराहरू देखियो भने कानुनी बाटो पनि छँदैछन्। आज बिहान मात्र एसपी शर्माले जजको भिडियो हालेर विश्लेषण गरिरहेको पनि देखियो। तिनी जीटीएका पिआरओ हुन्। यसो गर्न कानुनी रूपमा सही होइन भनेर तिनले जान्दैछ होलान् जस्तो मलाई लाग्छ। कन्टेम्प्ट अफ कोर्ट पनि हुन सक्छ। यस्तो कुराहरूमा संवेदनशील बस्नुपर्छ। अर्को कुरा, केशवराज पोखरेलले ट्रोलको जवाब ट्रोलमा, फेसबुकको जवाब फेसबुकमा भनेदेखि यता सुदनको यस्ता मिम्स बनाइन थालेको छ। यस्ता प्रकारका गतिविधिले साम्प्रदायिक हिंसा फैलाउन सक्छ। रेस्पोन्डेन्टले यस्ता कुरामा असावधानी अपनाउन पटक्कै मिल्दैन। सतहमा देखिएका यी घटनाहरूले एउटा कुरा छोपिरहेको छ, त्यो हो जेन्युनहरूको भोइस। जसरी कोलकातामा जेन्युनहरू राज्य सरकारलाई जवाबदेही बनाउँदै सडक उत्रिरहेका छन्, पहाडमा यस्तो देखिएन। सोच्नुहोस्, यदि जेन्युन शिक्षकहरूको केही झुन्डले जीटीए र राज्य सरकारलाई हाम्रो नियुक्ति वैध हो भने किन कोर्टले तलब रोक भन्दैछ? के हामी अवैध शिक्षक हो? झट्ट कोर्टमा हाम्रो नियुक्ति वैध साबित गर भन्दै सडकमा उत्रिएर दबाब दियो भने के हुन्थ्यो? को धरापमा पर्थ्यो? केशवराज पोखरेलको प्रोपागान्डाले जेन्युनहरूलाई म्युट गरिदियो। भागो प्रमुख नेता केशवराज पोखरेलले जसमुद्दिनले जित्यो भने जीटीएको नोकरी बाहिरकाले खाइदिन्छ, गाईलाई गोरु पढाउने आउँछन् भन्ने प्रोपागान्डा फैलाएपछि जेन्युनहरूको मूल दायित्वबोधलाई नै ओझलमा पारिदियो। कति राम्रो गेम। कोलकातामा जेन्युन शिक्षकहरू धरनामा छन्, पहाडमा जेन्युनहरूलाई जसमुद्दिनको न्यारेटिभमा अल्झाइँदैछ। जसमुद्दिन होस् वा अलादिन, उनीहरूले जित्यो नै भने पनि जीटीले नियम बनाएर रोके भइजाने कुरा भयो, ठुलो कुरै रहेन। जसमुद्दिनहरूले पहाडको नोकरी खानु नखानु जीटीएको हातमा छ, कोर्टको हातमा छैन। यसै पनि बाहिरकाहरू जीटीए क्षेत्रको जम्मै विभागमा पसिसकेका छन्, पसिरहेका पनि छन्। नर्सिङमा बाहिरको पस्यो भनेर चारैतिर जस्तै आवाज उठेकै हो नि, तर जीटीए त चुपचाप बस्यो। केशवराज पोखरेलहरू पनि चुपचाप बसे। शिक्षकै काममा बाहिरको छिर्छ भन्ने चिन्ता लिने हो भने पहिले जम्मै विभागमा यसरी छिरिरहेका बाहिरका मानिसहरू उनीहरूलाई जीटीएले रोकेको हुनु पर्यो, रोकेको हुनुपर्थ्यो, तर रोकेन नि, र रोक्न सक्दैन पनि। यसको खास कारण छ, महत्त्वपूर्ण कारण छ। किन रोक्न सक्दैन तपाईँहरूलाई थाहा छ? किनभने जीटीएले संविधान ऐन वा सम्बन्धित कानुन अन्तर्गत जीटीए चलाउने रुल्स अफ बिजनेस बनाएको छैन। 313 होस् वा अरू नियुक्ति, जम्मै मामिला कोर्टमा पुगेको कारण नै यही हो। जीटीए ऐनको धारा 25 ले जीटीएलाई जीटीए चलाउने नियम बनाउने अधिकार दिएको छ। तपाईहरूले जीटीए कार्यपालका सल्लाहकार अधिवक्ता अमर लामालाई सोध्नुभयो भने सबै फाङ फरङरङ बताइदिन्छन्। सोध्नुहोस् एकपल्ट। मैले एकपल्ट उनीसित यसबारेमा अन्तर्वार्ता पनि गरेको थिएँ, तर उनले ब्रोडकास्ट नगरिदिने भनेपछि मैले त्यो ब्रोडकास्ट गरिनँ। पत्रकारहरूले असहमतिलाई पनि सम्मान गर्नुपर्छ, मैले त्यो सम्मान गरेको थिएँ। तपाईँहरूलाई थाहा होला, अनित थापाले जिटिए सभामा जिटिएको रुल्स अफ बिजनेसको प्रस्ताव बनाएर राज्य सरकारलाई पठाएको छ, तर राज्यले अनुमोदन गरेको छैन। यस्तो महत्त्वपूर्ण पूर्ण कुरामा पनि जिटिए चुपचाप बसेको छ। यही ममतामै समस्याको मूल जड हो। दिएको विभाग चलाउने नियमावली नै छैन भने त्यो विभाग नियम अनुसार चल्छ त? नियमै बेगर कसरी नियुक्ति गरिँदैछ त? हेर्नुहोस् त, कति सहज रूपमा स्वाभाविक रूपमा प्रश्न बनिन्छ होइन त? जिटिए 2011 को अनुसूची 2 मा जिटिएलाई शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि आदि गरेर लगभग 50 भन्दा बढी विषयमा अधिकार दिएको छ। यी विषयमा काम गर्न स्पष्ट प्रक्रिया र जवाबदेहिता सुनिश्चित गर्न रुल्स अफ बिजनेस बनाउनुपर्छ, चाहिन्छ। शिक्षक नियुक्तिकै कुरा गऱ्यौँ भने पनि यो शिक्षा विभाग अन्तर्गत पर्ने कुरा भयो। यसका लागि जिटिएले भर्ती प्रक्रिया, योग्यता र वित्तीय व्यवस्थापनको नियम बनाउनुपर्छ। यो नियम भनेकै शिक्षा विभाग चलाउने रुल्स अफ बिजनेस हो। विभागले नियम नै नबनाई कसरी नियुक्ति दिन सक्छ त? जिटिएले त्यो नियम अहिलेसम्म पनि बनाएकै छैन। जिटिए एक्टको धारा 26 ले भन्छ, जिटिएले बनाएका नियमहरू राज्य सरकारको गृह अथवा सम्बन्धित विभागले अनुमोदन गर्नुपर्छ। पहाडी विभागलेमा पनि पुग्नुपर्छ। राज्य सरकारको पनि रुल्स अफ बिजनेस छ, जानिराख्नुहोस्। राज्य सरकारको रुल्स अफ बिजनेस संविधानको अनुच्छेद 166 अन्तर्गत बनिएको हो, केन्द्रको पनि छ। जिटिएको रुल्स अफ बिजनेस बनाउँदा त्यसले संविधानको अनुच्छेद 14 जसमा चाहिँ समानताको हक उल्लेख गरिएको छ र अनुच्छेद 16 जसमा सार्वजनिक रोजगारीमा समानताको अवसर तय गरिएको छ, यसको पालन गर्नुपर्छ। बुझ्नुपर्छ, जिटिएलाई जिटिए एक्टले स्वायत्तता त दिएको छ, तर त्यो पूर्ण स्वतन्त्रता चाहिँ दिएको छैन। एक हिसाबले भन्ने हो भने जिटिए हरेक कुराको लागि राज्य सरकारको खुट्टा चाट्न बाध्य बनाउने निकाय हो। राज्यको खुट्टा चाटेकैले 313 जनाको नोकरी सङ्कटमा परेको। रुल्स अफ बिजनेस बनाउँदा जिटिएको एक्जिक्युटिभ काउन्सिलले आफ्नो कार्यक्षेत्रभित्र रहेर नियम बनाउनुपर्छ। रुल्स अफ बिजनेसले नै जिटिएका प्रमुख कार्यपाल, चिफ एक्जिक्युटिभ, अरू एक्जिक्युटिभहरू पनि, सचिवहरू र अन्य पद अधिकारीहरूको भूमिकालाई पनि परिभाषित गर्छ। के हो त उनीहरूको भूमिका? रुल्स अफ बिजनेसले नै तय गर्छ। जिटिएले बनाएको रुल्स अफ बिजनेसलाई पश्चिम बङ्गाल सरकारको राजपत्र अथवा ग्याजेटमा प्रकाशित गरिनुपर्छ। त्यसपछि जिटिए नियम अनुसार चल्न सक्छ। नियममा चलेपछि नै कुनै पनि कुराको समस्या आउँदैन। नियममा नचलेको कारण नै अहिले 313 जनाको नोकरी सङ्कटमा परेको। सबैसित प्रश्न छ, त्यतिखेर त नियुक्ति नै रोकिएको थियो, नियमै थिएन। स्कुल खाली हुनुभन्दा भोलिन्टियर हालेर पनि स्कुल चलाउनु पर्छ भन्ने बाध्यता आइपरेको थियो, तर नियुक्ति प्रक्रिया रोकिएको थिएन। एसएससीलाई निष्क्रिय राखिएको थियो। जिटिएले यसलाई सक्रिय गरेर स्कुलमा शिक्षक भर्ती गर्न सक्थ्यो, तर गरेन। किन? किनभने भोलिन्टियर सिस्टम चलाएर उनीहरूलाई राजनैतिक, आर्थिक विभिन्न किसिमको फाइदा लिनु थियो। यही स्वार्थले अहिले 313 जनाको नोकरी धरापमा पारेको। त्यतिखेर नियमै थिएन भन्ने कुरा बहाना मात्र हो। नियम थियो, तर आफ्नो स्वार्थको निम्ति पहाडमा निष्क्रिय पारिएको थियो। राज्य सरकारसितको त्यो पनि सुझबुझमा। जिटिएले रुल्स अफ बिजनेस बनाएर चलाएन, यसैले जिटिएलाई एसएससी वा रिजनल एसएससी दिने सवालै पनि आएन। त्यो मौकामा राज्य सरकारको एसएससी मार्फत नियुक्ति दिन सकिन्थ्यो, तर जिटिएमा बस्नेहरूसित त्यो इच्छा शक्ति पनि थिएन, किनभने उनीहरूलाई भोलिन्टियर सिस्टम बनाउँदा नै फाइदै फाइदा थियो। नोकरीको प्रलोभन देखाएर पार्टी विस्तार गर्नु, चुनाव जित्नु, नोकरीको प्रलोभन देखाएर पैसा कमाउनु, यो सिस्टमले उनीहरूलाई दिएको फाइदाहरू। जिटिएको यही असंवेदनशीलता र जिटिए चलाउनेहरूको यही स्वार्थको कारण अहिले 313 जनाको नोकरी धरापमा पारेको।
त्यतिखेर त जीटीएले नै मोनोपोली गर्यो। भोलिन्टियर भन्ने जुन सिस्टम आयो त्यो राज्य र केन्द्रले दिएको सिस्टम होइन, त्यो राज्य र केन्द्रको आइडिया होइन, दागो पाप जीटीएकै आइडिया हो। यसै कारण त्यसबाट मजाले फाइदा लियो। नेताहरूले ठाँटसित हामीले नियुक्ति दिलायौँ भन्ने स्वाङ पनि पार्यो। अहिले आएर हेर्नुहोस्, जीटीएलाई बङ्गालको नियुक्ति गर्ने अनुमति थिएन भनिँदैछ, तलबको लागि फाइनेन्सियल अप्रुभ पनि छैन भनिँदैछ। हात झिक्दैछ राज्य सरकारले बिस्तारै, गाँठोमा पर्दैछ जीटीए बिस्तारै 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 जीटीए ऐठनमा पर्दैछ। बिस्तारै बिस्तारै जीटीएको शिक्षक नियुक्ति प्रक्रियालाई पश्चिम बङ्गाल सरकारले नै संदिग्ध बनाउँदैछ। यो लम्पसारवादको परिणाम हो। अब हेर्नुहोस्, यो झमेलामा राज्य त बाँच्ला, तर फस्ला को? फस्ला राज्य सरकारसित मिलेर काम गर्छु भन्नेहरू होइन त। फस्यो भने त पार्टी पनि धरापमा पर्छ, जीटीएको सत्ता पनि धरापमा पर्छ। हो, यसैले जसो मुद्देनहरूको प्रोपागान्डा फैलाउने काम सुरु भइरहेको छ। यो प्रोपागान्डाले कोर्टमा 313 जनाको लागि केही सहयोग पुर्याउँदैन, बरु कन्टेम्प्ट अफ कोर्टको अर्को समस्या निम्ति आउन सक्छ। राज्य सरकारसित मिलेर काम त गर्नुपर्छ नि, तर नियमवाली बनाएर पो गर्नुपर्छ त। Business of rules, rules of business बनाएर पो गर्नुपर्छ त। जबसम्म जीटीएले रुल्स अफ बिजनेस बनाउँदैन तबसम्म 313 जना मात्र होइन, सबै प्रकारको नियुक्ति धरापमा पर्नेछ। अब विश्लेषण गर्नुहोस्, जसमुद्दिन मण्डलले यो केस नगर्नु हो भने नियुक्तिको वैधानिकता बहसको रूपमा सतहमा आउँथ्यो त? आउँथेन नि। नियुक्ति त त्यसरी नै चलिरहन्थ्यो जसरी अहिलेसम्म चलिरहेको थियो। हिजोसम्म पो जीटीए र राज्य सरकारलाई कोर्टमा च्यालेन्ज गर्ने कोही पनि निस्किएनन्, यसकारण नियुक्तिको यस्तो प्रकारको नियुक्तिले कस्तो समस्या निम्त्याउँछ भन्ने कुरा थाहै थिएन। आज त धन्न जसमुद्दिन मण्डलहरू, सुदन गुरुङहरू, जसको कारण भोलि कुनै बेला पनि प्रकट हुन सक्ने सङ्कट अहिले नै प्रकट भयो। कुनै न कुनै सचेत युवाले कुनै न कुनै दिन कोर्टमा यो मुद्दा लान्थ्यो नै। छिटै आयो। जसमुद्दिन र सुदनहरूले भोलिको भविष्यको लागि राम्रो बाटो खन्यो कि खनेन त? यसैले सुदन गुरुङहरूलाई त जीटीएलाई सिस्टममा ल्याउन लडिरहेको योद्धा हुन् भनेर बुझ्नुपर्छ। जीटीए चलाउनेहरू त सुदन गुरुङलाई धन्यवाद भन्नुपर्ने हो, जसले जीटीएको नियुक्तिको वैधतालाई कोर्टमा च्यालेन्ज गरेको थियो। यही कोर्टको च्यालेन्जलाई देखाएर अनित थापाहरूले जीटीएलाई नियमवाली बनाएर चलाउनु पर्छ भनेर ममता ब्यानर्जीलाई दबाब दिन सक्छन्। जीटीए आफ्नै रुल्स अफ बिजनेसले चल्यो भने ममता ब्यानर्जीले 30% जमिन जुन चाहिँ उद्योगपतिहरूलाई फ्री होल्ड गरेर दिँदैछन् नि, त्यो जम्मै कुराहरू रोकिन्छन्, दिन सक्दैनन् ममता ब्यानर्जीले। न त जीटीएका श्रमिकहरूलाई भूमिहीन करार नै गर्न सक्छन् ममता ब्यानर्जीले। 50 भन्दा धेर विषयमा दिएको, विभागको विषयहरूमा दिएको क्षमता प्रयोग गरेर अनित थापाले विकासै विकास गर्न सक्छन्। यस दिशातिर नकुदेर केशवराज पोखरेलहरू जसमुद्दिनको प्रोपागान्डा फैलाइरहेका छन्। ल भन्नुहोस्, यो प्रोपागान्डाले कोर्टमा नियुक्ति वैध साबित हुन्छ त? सबै कुराबाट राज्य सरकारले हात झिक्दै गइरहेको बेला अब जीटीएले राज्य सरकार विरुद्ध पनि कोर्टमा च्यालेन्ज पो गर्न सक्छन्। जीटीएले ड्राफ्ट गरेर पठाएको रुल्स अफ बिजनेसको प्रपोजल अहिलेसम्म अनुमोदन नगरेको कारणले जीटीएले कुनै पनि विभागलाई नियमन गर्न सकिरहेको छैन भनेर यो आरोप लगाएर ममता ब्यानर्जी विरुद्ध कोर्टमा केस पो हाल्न सक्छन्। 313 जनाको नियुक्ति प्रक्रिया ऐन अनुसार छैन भन्ने कुरा थाहा भएर पनि राज्य सरकारले यो प्रक्रियालाई किन प्रोत्साहन गर्यो त भनेर च्यालेन्ज पनि गर्न सक्छन्। तर सोच्नुहोस्, यसो गर्ला त आजको जीटीएको चौकीमा बसेकाहरूले होला त यत्रो हिम्मत? जीटीए यस्तै निम्सरा बनेकोले नै 313 जना मात्र के अब धेरैको भविष्य अन्धकार हुने कगारमा देखिएको छ। स्पष्ट हुनुहोस्, एक वर्ष अघि नै जीटीएलाई रिजनल एसएससी दिएको हो, तर यसलाई चलाउने जीटीएले नियम नै बनाएको छैन। जीटीए चलाउने नियमै बनाएको छैन। शिक्षा विभाग चलाउने नियम त परको कुरा भयो नि।
यसैले सुनवाई चलिरहेको बेलामा नै जेन्युनहरूलाई जिटिएलाई कटघरामा हाल्ने एउटा राम्रो मौका छ। जिटिएलाई कटघरामा हाल्यो भने मात्र जिटिएले जेन्युन-हरूको लागि नियुक्ति दिने नियम बनाउन बाध्य पर्छ। जसलाई दबाब दिनुपर्ने हो उतैपट्टि लागेर सुदन गुरुङतिर फर्किनेहरूलाई जेन्युन भन्न मिल्छ त? जेन्युनहरूले जेन्युन तरिकाले बुझ्नुपर्ने हो। नियुक्ति वैध हो भने तलब रोक्ने निर्देश किन आउँदैछ त? जिटिए र राज्य सरकारतिर फर्किनु पर्ने जेन्युनहरू सुदनतिर फर्किरहेका छन्, जसुमुद्दिनतिर फर्किरहेका छन्। कोलकातामा जेन्युनहरू सडकमा छन्, पहाडका जेन्युनहरू कता छन्? फेसबुकमा। जसले गल्ती गरेको छ र त्यो गल्ती ढाकछोप गर्न विभिन्न प्रोपागान्डाको शिकार बनाएर जेन्युनहरूको आवाज उठ्नै नदिने परिस्थिति बनाइरहेको छ, उसैको पक्षमा लागेर ढुक्क बस्ने जेन्युन हुन सक्छन् त? दर्शकवृन्द, यदि सुदन गुरुङ विरुद्ध बोल्न मिडियामा कुनै कुरामा गुरुबा चिच्याउँदै आयो भने बुझ्नुहोला, त्यो अस्ति केशवराज पोखरेलले दिएको निर्देशको पालन मात्र हो। केशवराज पोखरेल 313 मध्ये एक मात्र होइनन्, तिनी त भागु प्रमुखका नेता पनि हुन्। आफ्नो नियुक्ति वैधता साबित गर्ने ठाउँ नै कोर्ट हो। जसमुद्दिनले पहाडको नोकरी खान्छ खाँदैन त्यो जिटिएले बनाउने रुल्समा भर पर्ने कुरा हो। जसमुद्दिनलाई रोक्नको लागि खै त जिटिएले जिटिए चलाउने रुल्स बनाएको। जेन्युनहरूले त जिटिए र बङ्गाल सरकारलाई पो कटघरामा उभ्याउनु पर्ने हो त, सोध्नु पर्ने हो नि, इलिगल रूपमा हामीलाई नियुक्त गरेका हौ तिमीहरूले भनेर। नियुक्ति वैध हो भने किन तलब रोकिँदैछ हाम्रो भनेर। कलकत्तामा त जेन्युनहरूले भन्दैछन्, हामीले मेहनत गरेर पास गरेका थियौँ, तर एसएससीको भ्रष्टाचारको सजाय हामीलाई किन दिइँदैछ त? ओएमआर सिटको प्रतिलिपि सार्वजनिक गर। सरकारको मान्छेले गरेको स्क्यामको सजाय जेन्युनहरूले पाउँदैछन्, यसैले उनीहरू लड्दैछन्। अनि हाम्रा जेन्युनहरू के गर्दैछन् त? लड्दैछन् त? नलडेर सुदन विरुद्ध खनिँदैछन् भन्ने बुझ्नु परेन त सुदनको लडाइँ लाइनमा छ भनेर। किनभने सुदनको लडाइँ पोलिटिकल लेभरेजको फाइदा उठाएर नोकरी पाउने विरुद्ध पनि त हो। पार्टीका क्याडरहरू पार्टीको लागि बोल्छन्, जातिको लागि बोल्दैनन्। जेन्युनहरूले अब सोच्नुपर्छ, उनीहरूले अब पनि केशवराज पोखरेलहरूको पार्टी बचाइदिनु पर्ने हो कि जिटिए बचाइदिनु पर्ने हो कि जिटिए र राज्य सरकारलाई कटघरामा उभ्याएर आफ्नो नोकरी बचाउनु पर्ने हो कि जेन्युन नियुक्तिको फाटक खोल्नु पर्ने हो। जेन्युन हो भने जेन्युन तरिकाले सोच्नुहोला, पार्टीको क्याडरको दिमागले नसोच्नुहोला।